मेरो मुख देख्न जसरी आओस् मेरो छोरा।
सबैलाई नमस्कार। म अर्जुन भुसाल, भरतपुर महानगरपालिका 18 गुन्जानगरदेखि। उहाँ आदरणीय भगवान रूपी आमा, सम्मानित आमा 54 सालदेखि हराएको आफ्नो छोरा खोज्न आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान कहाँ गयो, के गर्दैछ, न सास न लास, केही नपाउँदाको पीडा छ। जन्माएको सन्तान यतिका वर्ष भयो, सन्तानको प्रगति देखेर रमाउने बेलामा त्यही सन्तान खोज्न आउनु पर्दाको पीडा कति होला। बाहिर अरूसँग हाँसे पनि सधैँभरि मन भक्कानिएको छ आमाको। त्यही सन्तान भेट्टाउँछु कि भन्ने आशा बोकेर अहिले आमा मलाई भेट्न मेरो अफिस भरतपुर 24 कोटीमा आउनु भएको छ। आमा नमस्कार।
नमस्कार, मेरो लीलापति ढकाल।
आमाको शुभ नाम? लीलापति ढकाल।
हजुर, म 70को लागि।
कति वर्षको पुग्नुभयो? 70 वर्ष। हजुरहरूको घर यहीँ गुन्जानगर पहिलेदेखि?
हजुर हजुर, म पहाडबाट झरेँ स्याङ्जा।
पहाड कता? स्याङ्जा।
हजुर, विष्णु ढकाल, विष्णु प्रसाद ढकाल।
अनि छोराको नाम? विष्णु ढकाल। कति साल? 54 सालदेखि, 56 सालदेखि हराउनु भएको, हराएकै 24-25 वर्ष भयो।
56 सालमा हराएको भयो।
त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो विष्णु?
अब कति वर्ष भयो?
कति सालको जन्म याद होला नि? हजुर, 32 सालको जन्म थियो है।
हजुर, बुवाको नाम इक्मालाल ढकाल।
बुवाको नाम के आमा?
इक्मालाल ढकाल।
केही भन्न चाहनुहुन्छ छोरालाई?
केही भन्न पा फर्केर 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 मेरो मुख देख्न जसरी आओस् मेरो छोरा।
ल भन्नुहोस्, मनमा आज मनमा जे जे छ नि सबै चिज भन्ने।
बाबु त जानु
एकछिन नबोलिदिनु है।
जागिर खान गएको थियो बाबु, पुलिसमा, आर्मी होइन पुलिस हो अरे, दङ्गा पुलिस हो के हो अरे।
केमा हुनुहुन्थ्यो, केमा काम गर्नुहुन्थ्यो? आर्मीमा? ए ए
पुलिसमा धादिङमा जागिर खाएको थियो। धादिङ र तालिमहरू 6 महिना यहाँ उसमा भरतपुरमा। अनि वैशाखदेखि तालिम गर्न गएको 56 साल असोज 28 गते धादिङ गएको। धादिङबाट भागेर घर आएको भन्छन्, घर पनि छैन, उहाँ पनि छैन, ब्यारेकले पनि खोजेन।
बिहा भएको थियो?
बिहा भएको थियो बाबु, बुहारी गइन्। अब बुहारीलाई पनि के दोख लाउने, कमाउने मान्छे नभएपछि बसिनन् भन्ने कुरो पनि भएन। हाम्रा छोरी पनि बस्न सक्दैनन्, अब बच्चा बच्ची केही थिएनन्।
सक्दैन।
बुहारी पनि उता गएर दुई छोरीहरू पाइछन्। हामीसित बाजेर गएकी होइनन्, केही हेरेर गएकी होइनन्। अब उनको लोग्ने हरा सहारा चाहियो बस।
केही भन्न चाहनुहुन्छ छोरालाई? ल भन्नुहोस् त, मनको कुरा सबै।
जसरी नि मसीलाई देख्न फर्केर आऊ मेरो बाबु। अब के भन्नु, पहिला पाएको जेठो छोरो हो सबै भाइहरूभन्दा,
कतिजना दाजुभाइ?
4 भाइ
4 दाजुभाइ। ऊ जेठो विष्णु।
जेठो।
घरमा अरू को को हुनुहुन्छ अहिले?
घरमा 3 भाइ छोराहरू
3 भाइ। उहाँहरू हुनुहुन्छ, सबैजना राम्रै छ।
ठिकै।
एकदमै आज परिवार पीडामा हुनुहुन्छ, छोरा भेटिने आशामा हुनुहुन्छ। आज एउटा सेवामा कतै जागिर पुलिसमा, जङ्गा पुलिसमा जागिर खाएको छोरा अरे भन्नुभएको छ आमाले। त्यहाँबाट घर जान्छु भनेर हिँडेको मान्छे घर पनि आउनु भएन, कहाँ जानुभयो केही अत्तो पत्तो छैन। परिवारले खोज्न, आमाले आफ्नो सन्तान खोज्न, आफ्ना दाजुभाइ इष्टमित्रले मान्छे खोज्न धेरै प्रयत्न गर्नुभयो, उहाँहरूले गर्नुसम्म प्रयत्न गर्नुभयो, तर केही खबर कतैबाट आएन। म बिन्ती गर्छु दाई, यदि हजुर कहीँ हुनुहुन्छ, घर जम गरेर परिवार गराएर केही गरेर बस्नु भएको छ भने पनि आइदिनुहोस् घर सम्झेर। आफ्ना भगवान रूपी आमा, आफ्ना परिवारका मान्छेहरूलाई नरुवाइदिनुहोस्, नतडपाइदिनुहोस्। यदि हजुरलाई केही समस्या परेको छ, अप्ठ्यारो परेको छ भने मेरो नम्बर टिप्नुहोस्, 9855054341, 9855051341, 9801564807, 9801564808 फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु हजुरहरू सबैले प्रयत्न गरिदिनु हो भने एउटा परिवारमा खुसी फर्किन सक्छ। वर्षौँदेखि आमाको चाहना सन्तान भेट्ने त्यो एउटा अपुरो चाहना पुरा हुन सक्छ। त्यसमा सबैले प्रयत्न गरिदिनुहोस्। भरतपुर महानगरपालिका 18 गुन्जानगरदेखि आउनुभएको हो, उहाँहरूको पहाड स्याङ्जा हो। त्यस कारण एउटा यस्तो सम्मानित, एउटा इज्जतदार परिवार, सबैले रेस्पेक्ट गर्नुपर्ने एउटा घर आज आफ्नै मान्छे हराउँदाको पीडामा छ, वर्षौँदेखि चिन्तामा छ। माइती दिदीबहिनीका लागि, दाजुभाइका लागि घर सुनसान भएको छ, चाडबाडमा त्यस्तै भएको छ। त्यसकारण भगवान रूपी आमाको आँखामा आँसु कसैले नझारिदिउँ, सबैले प्रयत्न गरौँ। म बुझ्छु आमा, म छोरालाई रिक्वेस्ट गर्छु, यो खबर सबैतिर पुऱ्याउँछु होइन।
हजुर
हराएको मान्छे खोज्न सजिलो छ, लुक्नेहरू ल्याउन गाह्रो हुन्छ, लुकेका मान्छे खोज्न, त्यही पनि बुझ्छु है मेरो आमा।
हजुर,
अब चिन्ता लिने होइन, आजदेखि रुन पनि बन्द गर्ने, सबै जिम्मा मलाई छोडिदिने, आजदेखि मनलाई शान्ति बनाएर जाने। हजुर पहिला हजुर हो, अब हजुर कमजोर हुनुभयो त्यही कुरा सोचिराख्नु भने बिरामी भइन्छ, रोगले थलाप पर्छ, फेरि बस्नु पर्ला, गाह्रो आफैलाई हुने हो नि। त्यसकारण छोडिदिनुहोस्। भएकाहरूलाई पनि सम्झिने, नभएकाको याद आउँछ मलाई थाहा छ, जो छैन त्यसैको बढी याद आउँछ, म बुझ्छु, तर आफूलाई सम्हाल्नुहोस् है। हजुर बिरामी हुनुभयो, भोलि गाह्रो भयो भने त कति दुःख पाउनुहुन्छ है आमा। म खोज्ने कुरा म गर्छु मेरो आमा।